बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 6 सडकटोल स्थित श्रीकृष्ण प्रणामी मन्दिरमा मुख्यमन्त्री लालबाबु राउत आउनुभएको छ। श्रीकृष्ण प्रणामी मन्दिर विक्रम सम्वत 2049 सालमा स्थापित भएको थियो र यस मन्दिरमा अहिले एक महिना कथा वाचन भइरहेको छ। मुख्यमन्त्री राउतलाई भक्तजनहरूले भव्य स्वागत गरेका छन्।
राजकुमार प्रकाश रामप्रसाद काका लगायत साथीहरूलाई म अनुरोध गर्दछु, जब कन्याद्वारा दियो कलश र
मन्त्री राउतलाई स्वागतका निमित्त एउटा मिठो भजन गाइएर स्वागत गरिएको थियो।
जीवन निर्मल गराउँदै कृष्ण नामको मिठो वाणीले शुभ सन्देश फैलाउँदै प्रेम एकता शान्तिको नारा हाम्रो, प्रेम एकता शान्तिको नारा हाम्रो, गुन्जियोस् नारायण भक्ति सेवाको मङ्गल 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 स्वागतम, सबै भक्तजनलाई हाम्रो स्वागतम, मङ्गल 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 स्वागतम, प्रमुख अतिथिलाई हाम्रो स्वागतम, सबैलाई पल पल प्रणाम, सबैलाई हर पल प्रणाम, सबैलाई पल पल प्रणाम, सबैलाई हर पल प्रणाम।
अब हेरौँ श्रीकृष्ण प्रणामी मन्दिरमा मुख्यमन्त्री राउतले के भने त।
आजका कार्यक्रमका अध्यक्ष र यो कार्यक्रमका शोभा बढाइदिन र यो कार्यक्रमका मुख्य आकर्षणका केन्द्र आदरणीय गुरुजी महाराज, मञ्चमा उपस्थित माननीय प्रदेश सभाका सदस्यज्यू र यो कार्यक्रममा निजगढ र आसपासका यहाँ आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो विनम्र नमस्ते। सबभन्दा पहिले मेरो कारणले यहाँहरू दुख पाउनु भएछ। म 11 बजे नै आउन भनेका थिएँ, तर समयमा आउन सकिनँ। यहाँबाट गएपछि मेरो असाध्यै एकदम बढी जिउ खराब भयो, जसको कारणले मेरो गाउँको कार्यक्रम स्थगित हो। तर म आउने पोजिसनमा थिएन। तर रौतहटमा एउटा दुर्घटना हुँदाखेरि 5 जना हाम्रै बिचका गरिब परिवारका केही डुङ्गा दुर्घटनाले मृत्यु भएकोले उहाँहरूलाई सहयोग गर्नुपर्ने र त्यहाँ गएर संवेदना दिनुपर्ने भएकाले मान्छे त बुझ्दैन कि मुख्यमन्त्री रोगी छन् कि राम्रा छन्, उनीहरूलाई त रिजल्ट चाहिन्छ। म रोगी भनौँ भन्दाखेरि यो त बहाना गरेका होला भनेर कुरा आउँछ। तसर्थ मलाई के लाग्यो भने आज मैले निस्कनै पर्छ र म यहाँ आएँ र आउनमा विलम्ब भएकोमा म यहाँहरूसँग धेरै धेरै क्षमा याचना गर्न चाहन्छु। यहाँहरू आज जुन कार्यक्रम अर्गनाइज गर्नुभएछ, आयोजना गर्नुभएछ, अहिले आज 26औं दिन हो कृष्ण प्रणामी यो मन्दिरको, र यहाँहरू जुन कार्यक्रम अर्गनाइज गरिराख्नु भएछ निश्चित रूपमा यो स्वागत योग्य छ। र हाम्रा बीचमा आदरणीय गुरुजीको यस्तो महान वाणी सुनेर त मलाई उहाँहरूलाई कोटी कोटी प्रणाम गर्न मन लाग्यो। उहाँ हामी जस्तो मान्छेलाई उहाँले एकदमै राम्रो दर्शन दिइराख्नु भएछ। हामी उहाँबाट धेरै कुरा सिकिराखेका छौँ। उहाँको लामो जीवनको अनुभव र उहाँको ज्ञानको फाइदा हामी लिइराखेका छौँ। केही भए पनि म उहाँको ज्ञानबाट केही म लिएँ र त्यसैले गुरुजीलाई फेरि पनि कोटी कोटी नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। म अलिकता कुरा राखौँ। यो प्रदेशमा निजगढ भन्ने ठाउँ यस्तो महत्त्वपूर्ण ठाउँ छ कि यसको विकासको गतिलाई केही समयपछि हेरेर यो प्रदेशभित्रका अन्य ठाउँहरूले ईर्ष्या गर्न थाल्छ। तपाईँहरू ढुक्क रहनु। यो ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको साथसाथै म त धेरैजसो कार्यक्रमहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायको कार्यक्रममा म बस्न मौका पाउँछु। र मलाई के लाग्छ भने यहाँ त जमिन किन्नेहरू जस्तो आदरणीय गुरुजी जहाँबाट हुनुहुन्छ त्यस्तो जहाँ बाहिरका प्रदेशबाट आएर त्यहाँ जग्गा किन्न सक्दैनन्। मैले सुने अनुसार गुरुजीलाई बढी थाहा होला, अर्ग्यानिक खेतीको कुरा गर्नु हो। मलाई लाग्छ यो ठाउँ यति तीव्र गतिले विकास गर्छ कि यो प्रदेशमा जम्मै अलिकता उद्योगी व्यवसायी र राम्रो ठाउँको चाहना राख्नेहरू यहाँ एक टुक्रा जमिन किन्छन्। तपाईँहरूलाई एकदम म विश्वास दिलाउन चाहन्छु। त्यसैले तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ कि निजगढ जस्तो ठाउँमा बस्न पाउनु भएछ। र रह्यो कुरा, अब निश्चित रूपमा प्रदेश सरकार अहिले निर्माणको क्रममा छ र प्रदेश सरकारसँग सीमित स्रोत साधन छ। तथापि मलाई लाग्छ कि प्रदेश सरकारको प्रमुख यो प्रदेशको मुख्य आकर्षण, मुख्य आम्दानीका स्रोत पनि यहाँ पर्यटनका स्थललाई विकास गर्नु हो। र मलाई के लाग्छ भने कि यो ठाउँलाई प्रदेश 2लाई यदि समृद्ध बनाउनु छ भने यहाँका धार्मिक जुन पर्यटन छ त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। र धार्मिक पर्यटनको विकासले मात्र, जस्तो कि यहाँ जनकपुरमा जानकी मन्दिर, म तपाईँहरूलाई भनौँ कि मेरो स्वच्छता, मेरो दुईटा अभियान, मुख्यमन्त्री स्वच्छता अभियान, मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान छ। र मैले तुरन्तै जानकी मन्दिरको प्राङ्गणबाट करिब करिब 5.5 करोडको म प्रदेश स्तरबाट कार्यक्रम त्यसको मन्दिरलाई सौन्दर्यीकरण गरेर म अगाडि बढ्दैछु। र मेरो पहिलो प्रदेश सरकारको तर्फबाट जानकी मन्दिरको सौन्दर्यीकरणमा 5.5 करोडको बजेट आएछ, त्यो म सुरु गर्नेवाला छु। र मलाई थाहा छ कि यहाँको पर्यटन स्थललाई जानकी मन्दिर भयो, साखडा भयो, त्यस्तै चाहिँ गढीमाई भयो, यो पनि एउटा जुन चाहिँ एउटा कृष्ण प्रणामी एउटा अलग सम्प्रदाय, हिन्दू धर्मभित्रका पनि एउटा अलग सम्प्रदाय, र जुन चाहिँ यस्ता जुन यहाँहरूको सहयोगले यत्रो चाहिँ जुन एउटा ज्ञान प्राप्ति भइराखेको छ। मलाई के लाग्छ भने अब आजको जुन यहाँहरूले मलाई बोलाएर मेरो चाहिँ अब विचार राख्न मौका पाउनुभयो, दिनुभयो, र मैले चाहिँ यहाँहरूको विचार सुनेर यो ठाउँबाट म निकै प्रभावित भएको छु। र निश्चित रूपमा आउने दिनहरूमा मेरो तर्फबाट, मेरो सरकारको तर्फबाट जुन किसिमको यहाँहरूले आज मलाई बोलाएर मलाई सम्मान दिनुभयो, यति इज्जत दिनुभयो, यति मलाई भन्दाखेरि श्रद्धापूर्वक यहाँ हेरिरहेछु, बुवा आमा जस्तो व्यक्तिहरू मलाई यति चाहिँ मलाई सम्मान दिनुभयो, यो सम्मानप्रति म जिन्दगीभरि ऋणी रहनेछु। र मलाई के लाग्छ भने मलाई यहाँहरू अब निश्चित रूपमा भन्नुपर्दाखेरि आज चाहिँ बाबाको तर्फबाट, पूजनीय गुरुजीको तर्फबाट जुन एउटा 7 कट्ठा जमिन र त्यसको मास्टर प्लानको कुरा हुँदैछ, त्यसमा मेरो सहयोग त रहन्छ रहन्छ र क्रमशः यो ठाउँलाई यहाँहरूको जस्तो आवश्यकता अनुसार, मेरो क्षमता अनुसार, यो मन्दिरको र यहाँहरूले राखेको प्रस्तावमा म भरपुर आफ्ना क्षमता अनुसार सहयोग गर्छु भन्ने प्रतिबद्धता, वचनबद्धता दिँदै म यहाँहरूले मलाई बोलाएर जुन सम्मान गर्नुभयो, यो सम्मानप्रति फेरि म यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै म फेरि पनि विश्वास दिलाउन चाहन्छु। आदरणीय यहाँ चाहिँ हाम्रो रविजी, मोबिबजी जस्तो मान्छेहरूलाई मलाई पटक पटक घचघच्याएर आउनै पर्छ, आउनै पर्छ ल्याउनु भयो, यतिको सम्मानमा को बिचमा मलाई सम्मानित गर्नुभयो। यो सम्मान निश्चित रूपमा यहाँहरूले यो मुख्यमन्त्रीलाई सम्मान गर्नुभएछ र मुख्यमन्त्री पनि यहाँहरूलाई निराश हुन दिँदैन। यही प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
मुख्यमन्त्री राउतलाई मायाको चिनो दिइएको थियो।